नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा प्रधानमन्त्री प्रचण्डको बहिर्गमनलाई लिएर अनेक अड्कलबाजी भइरहँदा अगाडिको प्रक्रियाबारे उनी आफै कानूनी परामर्शमा।
हामी परामर्शमै छौँ, अलिकति चिन्तन मनन गर्दै हुनुहुन्छ उहाँले।
प्रधानमन्त्रीले विश्वासको मत लिन खोजेको कारण चाहिँ के हो?
अरू चाहिँ अङ्कगणितीय जोड घटाउतिर भन्दा पनि निकास दिने सहज कानुनी बाटोको रूपमा प्रधानमन्त्रीले हेर्नुभएको हो।
माओवादी केन्द्रका नेता देवेन्द्र पौडेल र भारतमा भागदौडमा ज्यान गएको एउटा धार्मिक सभाका आयोजकहरू प्रहरीद्वारा पक्राउमा। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। लेबननको सशस्त्र विद्रोही समूह हिजबुल्लाले उत्तरी इजरायलका सैन्य आधारहरूमा 200 भन्दा धेरै विस्फोटक ड्रोन तथा रकेट प्रहार गरेको जनाएको छ। इजरायली हवाई हमलामा बुधबार आफ्ना एकजना वरिष्ठ सैन्य कमाण्डर मारिएपछि हिजबुल्लाले जवाफी बमबारी गरेको हो। इजरायली सेनाले हिजबुल्लाहका कैयौं रकेटहरूलाई विफल पार्नुको साथै प्रतिक्रिया स्वरूप दक्षिणी लेबनन स्थित 7वटा रकेट प्रक्षेपण स्थलहरूलाई ध्वस्त पारेको जनाएको छ। इजरायलबाट हताहतीको विवरण नआए पनि हिजबुल्लाहको हमलाको कारण केही स्थानमा आगो लागेको बताइएको छ। भारतको उत्तर प्रदेशमा 121 जनाको ज्यान जाने गरी हालै भएको भागदौडको घटनासँग सम्बन्धित धार्मिक सभाका आयोजक मध्ये 6 जनालाई प्रहरीले गिरफ्तार गरेको छ। पक्राउ पर्नेमा 4 पुरूष र 2 जना महिला छन्। उनीहरू स्वघोषित धर्मगुरू सूरजपाल सिंहका मुख्य सहयोगीहरू भएको बताइएको छ। हाथरस जिल्लामा आयोजित उक्त कार्यक्रममा 2.5 लाख मानिस उपस्थित थिए। दिल्ली स्थित बीबीसी संवाददाता अनवरसन इथिराजन भन्छन्,
The preacher, known as Bhole Baba,
आफूलाई भोले बाबा भनेर चिनाउने ती धर्मगुरू घटना भएता सार्वजनिक रूपमा देखा परेका छैनन्। यसअघि उनका वकिलले उनी उत्तर प्रदेश स्थित आफ्नै आश्रममा रहेको बताएका थिए। प्रहरीमा दिइएको प्रारम्भिक उजुरीमा ती धर्मगुरूको नाम समावेश छैन। बीबीसी संवाददाता अनवरसन इथिराजन। बोस्नियामा सन् 1990 को दशकमा चलेको गृहयुद्धमा मारिएका 2000 मानिसहरूका शवको पहिचान गर्ने प्रयत्न स्वरूप एउटा अभियान शुरू गरिएको छ। बेपत्ता मानिसका परिवारजनलाई रगतको नमूना दिन भनिएको छ। त्यस्ता नमूनाको डीएनए विश्लेषण गरिनुका साथै आज पर्यन्त शवगृहमा राखिएका मृतकका अवशेषहरूसँग दाँजिनेछ। बोस्नियामा गृहयुद्धताका युद्ध अपराधबाट जोगिन तथा अनुसन्धानकर्ताहरूले मृतकको पहिचान गर्न र घटनास्थल थाहा नपाउन् भन्ने उद्देश्यले शवहरूलाई उत्खनन गरी अन्यत्र सार्ने गरेको देखिन्थ्यो। नर्वेमा 2 वर्ष अघि समलिङ्गी मानिसहरूलाई निशाना बनाई हत्या गर्ने गरी हमला गर्ने एकजना व्यक्तिलाई 30 वर्षको जेल सजाय सुनाइएको छ। सन् 2022मा प्राइड उत्सवका क्रममा जानियर मातपौर नामका ती व्यक्तिले एलजीबीटी समुदाय बीच लोकप्रिय र नजिकैको अर्को गरी दुईवटा बारमा गोली चलाएका थिए। त्यस क्रममा 2 जनाको मृत्यु हुनका साथै 34 जना घाइते भएका थिए। इरानमा जन्मिएका ती व्यक्तिले अदालतमा आफूलाई इस्लामिक स्टेट भनी चिनाउने समूहप्रति निष्ठावान रहेको बताएका थिए। र प्रजातान्त्रिक गणतन्त्र कंगोको पूर्वी क्षेत्र स्थित एउटा सुनखानीमा आफ्ना 6 नागरिक र सुरक्षार्थ खटिएका 2 स्थानीय सैनिकको ज्यान जाने गरी विद्रोहीहरूले गरेको आक्रमणको चीनले निन्दा गरेको छ। चीनको विदेश मन्त्रालयले आफ्ना केही नागरिक हराइरहेका र खोजी कार्य जारी रहेको बताएको छ। इटोरी प्रान्तका स्थानीय अधिकारीहरूले उक्त घटनामा कोडेको नामको विद्रोही समूहको हात रहेको आरोप लगाएको छ। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूमाथि प्रतिनिधि सभाको विश्वास परीक्षण गर्ने भन्ने विषयले अनेक अड्कलबाजी उत्पन्न गरिदिएका बेला उनी आफै अब कसरी अगाडि बढ्ने भन्ने बारे कानूनी परामर्शमा रहेको पार्टी प्रवक्ता अग्नि सापकोटाले बताएका छन्। नयाँ सरकार बनाउन नेपाली कांग्रेस र नेकपा एमाले सहमति गरेर प्रधानमन्त्रीलाई राजीनामा दिन आग्रह गरे पनि प्रचण्ड भने संघीय संसद सचिवालयलाई विश्वासको मत लिने पत्र पठाउने तयारीमा छन्। यसैबीच आजै राजीनामा दिन गएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका मन्त्रीहरूलाई संसदमा आफ्नो कुरा राख्ने भन्दै प्रधानमन्त्रीले उनकै शब्दमा केही दिन पर्खिन आग्रह गरेको रासोपाका नेता सन्तोष परियारले बताएका छन्। सुनौ एउटा रिपोर्ट।
विगतमा अल्पमतमा परेका प्रधानमन्त्रीले विश्वासको मत लिन संसदमा समय लिए पनि सम्बोधन गरेर राजीनामा दिएका उदाहरणहरू पनि छन्। प्रचण्डले पनि त्यसो गर्न सक्ने सम्भावनाबारे नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटा भन्छन्।
अहिले अब विचार विमर्श छलफल पनि भइरहेको छ, अलिकति चिन्तन मनन गर्दै हुनुहुन्छ उहाँले।
विश्वासको मत नै लिने पक्का छैन, सम्बोधन गरेर राजीनामा दिने सम्भावना पनि छ।
परामर्शमै छौँ हामी।
राष्ट्रपतिका कानून विज्ञ तथा पूर्व महान्यायाधिवक्ता बाबुराम कुँवरले प्रधानमन्त्री प्रचण्डले संवैधानिक व्यवस्था अनुसार विश्वासको मत लिने जानकारी राष्ट्रपतिलाई गराएको बताए। उनले अहिले प्रक्रिया सुरु नहुँदै धारणा बनाउन नहुने बताए। राष्ट्रपतिका राजनीतिक विज्ञ सुनिल थापाले पनि त्यसबारे केही कुरा नभएको बीबीसीलाई बताएका छन्। तर माओवादीका कतिपय पदाधिकारीहरूका अनुसार संविधानको धारा 76 को उपधारा 2 अनुसार नयाँ सरकार बन्न सक्छ वा सक्दैन भन्ने कुराको निर्क्योल हुन बाँकी रहेको छ। उक्त व्यवस्था अनुसार प्रतिनिधि सभामा दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत जुटाउने सांसदलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्न सक्ने व्यवस्था छ। तर कांग्रेस र एमाले सत्ता साझेदारीको सहमति गरिरहँदा प्रचण्ड नेतृत्वको सरकारले संसदबाट विश्वासको मत पाउने अंकगणित नदेखिएको विश्लेषकहरूले बताएका छन्। यसै सन्दर्भमा साथी शरद केसीले माओवादी केन्द्रका नेता देवेन्द्र पौडेललाई सम्पर्क गरी प्रधानमन्त्रीले विश्वासको मत लिन खोजेको कारण चाहिँ के हो भनी सोधेका छन्।
प्रधानमन्त्रीले सदन फेस गरेर विश्वासको मत लिन पाउँछु भन्ने संवैधानिक व्यवस्था हो, कानुनी व्यवस्था हो। त्यसो भएको हुँदाखेरि उहाँले सदन फेस गर्छु भन्नुभएको छ।
तर प्रष्ट रूपमा कुनै सम्भावना नै नदेखिने बहुमत पुग्नलाई प्रष्ट भइसक्यो।
त्यो अर्को पार्ट हो, त्यो चाहिँ अर्को पार्ट हो, गणितको पार्ट भनेको अर्को दोस्रो कुरा हो, पुग्छ पुग्दैन भन्ने कुरा। तर प्रधानमन्त्रीले कुनै पनि विश्वास मत दिएको दलले विश्वास छैन भनेर फिर्ता लिइसकेपछि आफ्नो स्थितिबारे सदनमा गएर नै प्रश्न गर्ने कुरा हाम्रो कानुनी व्यवस्था भएको हुँदाखेरि त्यही बाटोबाट निकास दिन्छु भन्नुभएको छ उहाँले।
सदनमा लाई सम्बोधन गरेर राजीनामा घोषणा गरेका पनि विगतमा उदाहरण छन्।
अब त्यो चाहिँ अहिले त मैले भन्न सक्दैन, तर त्यो पनि एउटा अप्सन हो। तर सदनमा नै गएर फेस गरेर सदनभित्रकै प्रक्रियाबाट मैले निकास दिन्छु भन्नुभएको छ प्रधानमन्त्रीले।
पार्टीको निर्णय पनि त्यही हो।
पदाधिकारी बैठक बस्यौँ अस्ति हामी, पदाधिकारी बैठकको एकमतको निर्णय त्यो हो। अहिले सम्माननीय राष्ट्रपति कहाँ बहुमतले हस्ताक्षर गरेर पुर्यायो भने के हुन्छ भन्ने प्रश्न पनि छ। त्यो दोस्रो चाहिँ प्रश्न हो, त्यो राष्ट्रपतिज्यूको तजबिजको कुरा हो। प्रधानमन्त्रीको तजबिजको कुरा चाहिँ सदनमा नै फेस गरेर राजीनामा दिए पनि गणितमै चाहिँ भोटिङमा गएर गणितबाट चाहिँ निकास दिए पनि एक महिनाभित्रमा त्यो प्रक्रियामा जाने भन्ने वैधानिक व्यवस्था भएको हुँदाखेरि त्यही बाटोबाट हिँड्ने भन्नुभएको छ।
पार्टीको धारणा चाहिँ के हो? अहिले दुई वा दुई भन्दा बढी दलको सरकार बन्न सक्दैन, सबैभन्दा ठुलो पार्टीको दलको नेतालाई, संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्छ भन्ने हो कि?
त्यो चाहिँ अब सम्माननीय राष्ट्रपतिको तजबिजको कुरा हो। हामीले बुझेअनुसार धारा 76(2) को यो सरकार हो। यो सरकारबाट अर्को सरकारको खोजी हुँदाखेरि स्वाभाविक रूपमा धारा 76(3) मा जान्छ भन्ने पनि कानुनविदको तर्क छ। 76(3) भएन भने 5 मा जान्छ भन्ने तर्क छ। तर अब के हुन्छ भनेर अहिले भन्न त सकिँदैन। सामान्य राष्ट्रपतिज्यूले आफ्नो तजबिजले प्रयोग गर्ने कुरा हो त्यो। तर फेरि पनि प्रधानमन्त्रीले दुईको सरकार भएको हुँदाखेरि आफ्नो कुरा चाहिँ कानुनी हिसाबले पनि कानुनी सल्लाह गरेर त्यहीँ राख्नुहुन्छ।
अन्त्यमा देवेनजी, विश्वासको मत प्रधानमन्त्रीले लिन चाहनुको कारण भनेको के? अहिले जुन एमाले र काङ्ग्रेस बीचमा सहमति भएको छ त्यसअनुसार चाहिँ केपी ओलीलाई प्रधानमन्त्री बन्न रोक्नु हो उद्देश्य?
होइन, रोक्ने होइन, रोक्ने किन उहाँहरूको सहमति भएर देशको ठुलो पार्टीले अर्को पार्टीको अध्यक्षलाई दलको नेतालाई प्रधानमन्त्री बनाउँछु भनेर हिँडिसक्नु भएपछि गणितको सम्भावना हामीले देख्दैनौँ त्यो स्थितिमा। तर संसदीय प्रणाली अनुरूप सदनभित्र नै प्रधानमन्त्रीले आफ्नो कुरा राख्ने र निकास दिने कुरा वैधानिक व्यवस्था भएको हुँदाखेरि अरू चाहिँ अङ्कगणितीय जोड घटाउतिर भन्दा पनि निकास दिने सहज कानुनी बाटोको रूपमा प्रधानमन्त्रीले हेर्नुभएको हो।
कहिलेसम्म विश्वासको मत लिने तयारी छ?
धेरै लामो जाँदैन, 23 गतेपछि सदन छ, प्रधानमन्त्रीले तोक्नु भएको छैन, तोक्नु हुनेछ।
राष्ट्रिय सभामा बजेट पारित गर्नुपर्ने अनि मन्त्रीले निर्णयार्थ प्रस्तुत गर्नुपर्ने, जवाब दिनुपर्ने सबै कुराहरू छ। यो लाथालिङ्ग पारेर एक महिनासम्म बसिरहने?
यो लथालिङ्ग त हामीले पारे होइन नि, प्रधानमन्त्रीले पारे होइन नि। लथालिङ्ग त राष्ट्रिय सभाबाट बजेट पास गर्ने कुरा त झन् बढी बहुमत भएपछि त उहाँहरूले पनि निकास दिनु होला नि त। अब प्रधानमन्त्रीले गरे होइन नि यो बजेट
तर अहिले जिम्मेवारी त प्रधानमन्त्रीको भयो नि त, किन अहिलेसम्म त प्रधानमन्त्री
प्रधानमन्त्रीको भयो, प्रधानमन्त्री भएको हुँदै राष्ट्रिय सभामा सबै यो समय रहँदासम्म राष्ट्रिय सभामा हुने सबै पोजिसनहरूमा क्रियाकलाप गतिविधिहरूमा तपाईँहरू जानुहोस् भनेर प्रधानमन्त्रीले मन्त्रीहरूलाई भनिसक्नु भएको छ। भएका अब राजीनामा दिने मन्त्रीहरूको हकमा त उहाँहरूले जान्ने कुरा भयो, भएका मन्त्रीहरूलाई सदनभित्रै गएर आफ्नो कुरा राख्नुहोस् भन्नुभएको छ।
त्यसैले राष्ट्रिय सभाको जुन अवस्था छ त्यसकारण विश्वासको मत त अलिक छिटै लिएर एउटा निकास दिनुपर्ने स्थिति देखा पर्यो नि, होइन?
अल्झाइरहन चाहनुहुन्न प्रधानमन्त्रीले, लामो समय अल्झाउने वैधानिक स्थिति पनि छैन। बहुमत अर्कैतिर भइसकेपछि निकास दिनुपर्छ। तर निकास दिनको निम्ति को कोले कहाँ कहाँ चाहिँ पत्रमा हस्ताक्षर गरे भन्दै चाहिँ सुनिएको कुराको निकास दिने कुरा भएन। वैधानिक हिसाबले नै कानुनीसित सल्लाह गरेर कसरी निकास दिने भन्ने कुरा कानुन सम्मत प्रकारले अगाडि बढ्छ।
उनी थिए माओवादी केन्द्रका नेता देवेन्द्र पौडेल साथी शरद केसीसँग कुरा गर्दै। अब नेपाल बाहिरको एउटा विषय। भारतमा कम्तीमा 120 जनाको ज्यान जाने गरी भागदौड भएको एउटा धार्मिक भेलाका 6 जना आयोजकलाई प्रहरीले गिरफ्तार गरेको छ। पक्राउ गरिएका 4 पुरुष र 2 महिला भोले बाबा भनेर पनि चिनिने स्वघोषित भारतीय गुरु सुरजपाल सिंहका मुख्य सहयोगी रहेका प्रहरीले जनाएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट।
उत्तर प्रदेशको हाथरस जिल्लामा मंगलबार भएको घटनाबारे आफूमाथि लगाइएको आरोप भोले बाबाले अस्वीकार गर्दै प्रहरी अनुसन्धानमा सघाउने प्रतिबद्धता जनाएका छन्। भोले बाबाका एक वकिलले बीबीसीसँग कुरा गर्दै उनकै शब्दमा केही असामाजिक तत्त्वका कारण घटना भएको र बाबा विरुद्ध आपराधिक षड्यन्त्र गरिएको दावी गरे। मंगलबार भागदौडमा मारिनेमा लगभग सबै महिला तथा बालबालिका थिए जो सत्संगमा सहभागी भएका थिए। घटनाले भारतमा आक्रोश निम्त्याएको छ र पर्याप्त सुरक्षा सतर्कता नअपनाइएकोमा प्रश्न गरिँदैछ। भोले बाबाको आशीर्वाद लिन तछाड मछाड गरिरहेका श्रद्धालुहरूलाई प्रहरीले धकेलेपछि भागदौड मचिएको दावीलाई उनका वकिल एपी सिंहले खण्डन गरे। बीबीसीसँग उनले भने, यो बिल्कुल गलत कुरा हो। सुरक्षाकर्मीले श्रद्धालुहरूलाई सधैँ सघाउँदै आएका छन्। मंगलबारको घटना भारतमा केही वर्ष यता भएका नराम्रो मध्येका भागदौड थियो।
अब अन्तिममा देशभित्रकै एउटा प्रसंग। कोही पनि नागरिक उपचारबाट वञ्चित हुन नपरोस् भनेर स्थानीय सरकारको सहयोगमा स्वास्थ्य बीमाको रकम भुक्तानी हुँदै आएको स्थानीय तहका अधिकारीहरूले बताएका छन्। कर्णाली जस्तो विकट बस्तीहरूमा स्वास्थ्य बीमाको पैसा तिर्न नसकेर धेरैजना नागरिकहरू उपचारबाट वञ्चित भइरहेको हुनाले त्यसको अन्त्य गर्न हरेक वर्ष स्वास्थ्य बीमाको पैसा स्थानीय सरकारले तिरिदिँदै आएको छ भन्छिन् जुम्लाबाट कृष्णमाया उपाध्याय आफ्नो यो रिपोर्टमा।
आफ्नो छोरा बिरामी हुँदा पैसा नभएर अस्पतालसम्म जान नसकेको बेला स्थानीय सरकारले नै स्वास्थ्य बीमाको पैसा तिरिदिएको थाहा पाएर अस्पताल लिँदा आफ्नो छोराको ज्यान बचाउन सफल भएको बताउँछिन् जुम्लाको चन्द्रनाथ नगरपालिकाको वडा नम्बर 5 के स्थानीय बासिन्दा देवकी सुनार।
बच्चा यता छटपटिरहन्थ्यो, हामीसँग पैसा हुन्थेन। स्वास्थ्य बिमा भएर एकदमै राम्रो भयो। सरकारले एकदमै राम्रो सुविधा दिएको छ हामी जस्ता गरिबहरूलाई।
आफ्नी श्रीमतीलाई नियमित रूपमा मानसिक रोगको औषधि खानुपर्ने र आफूलाई समेत मुटु तथा पिसाबमा समस्या भइरहेका बेला सरकारले नै स्वास्थ्य बीमा गरिदिँदा उपचारमा सहयोग पुगिरहेको बताउँछन् जुम्लाको हिमा गाउँपालिकाका स्थानीय बासिन्दा दलवीर बम।
पिसाबमा समस्या थियो, मेरो मुटुमा समस्या थियो, त्यो चेक गराउँदाखेरि पनि मेरो पैसा लागेन। मेरो परिवारलाई मैले डिप्रेसनको औषधि मेरो परिवारले खाइराख्नुहुन्थ्यो, चेक गर्न जानुपर्छ, फ्रीमा औषधि चाहिँ हुन्छ, त्यो पैसा पनि मेरो व्यक्तिगत रूपमा मेरो अहिले जोगिएको छ।
नागरिकहरूले आर्थिक अभावका कारण स्वास्थ्य उपचार नपाएर ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले हरेक वर्ष स्वास्थ्य बीमाको रकम ओडाबाट तिरिदिँदै आएको बताउँछन् चन्द्रनाथ नगरपालिकाको वडा नम्बर 5 का वडा अध्यक्ष बिर्खबहादुर कार्की।
80-81मा मैले झन्डै झन्डै 8,15,000को बिमा गरिसकेको छु।
हरेक वर्ष गाउँपालिका मार्फत झण्डै 80 लाख रुपैयाँ स्वास्थ्य बीमाको लागि भुक्तानी गर्दै आएको बताउँछन् गाउँपालिका महासंघका उपाध्यक्ष तथा हिमा गाउँपालिका जुम्लाका अध्यक्ष लक्ष्मण शाही।
79 सालको साउन 1 गतेबाट लागू हुने गरेर हिमा गाउँपालिकाका 2302 घरधुरी र 14,068 जनसङ्ख्यालाई लाभान्वित हुने गरी स्वास्थ्य बीमा हामीले गाउँपालिकाका तर्फबाट गरेका छौँ।
भौतिक विकास भन्दा पनि नागरिकको स्वास्थ्य उपचारलाई ध्यानमा राखेर सहयोग गर्न आवश्यक रहेको हुनाले यसलाई निरन्तरता दिँदै जाने अधिकारीहरूले बताएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।